र आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ विगत 25 तारिक करिब बेलुकी 9:30 बजीतिर शर्मा ग्यारेजको अघि जुन चाहिँ यो सिंहबाडी, टकबर, लेबुङ, पातलेबास अनि साथै धेरै धेरै ठाउँलाई जोड्ने यो राजमार्ग यसरी पहिरोको चपेटमा आएर क्षतिग्रस्त भएको थियो। अनि आज हठात हाम्रो सम्पूर्ण आर्मीको जवानहरूको प्रयासमा उनीहरूको योगदान अनुसार आज यहाँ एउटा ब्रिज बनिएको पनि तपाईँहरूले देखिरहनु भएको छ। अनि यो ब्रिजको नाम मायालु 113 ब्रिज राखिएको छ। अनि आज यहाँ ब्रिजको पनि उद्घाटन हुन लागिरहेको छ। त्यसपछि सिंहबाडी, लेबोङ, बदमताम, टकबर, सिंगला जतिका पनि गाडीहरू छन् ती गाडीहरू यहाँबाट हिँड्न सक्नेछन्। अनि एउटा कुरा हामीलाई के लाग्यो भने हजुरहरूलाई थाहा छ हाम्रो पहाडी क्षेत्रबाट पनि धेरै हाम्रा गोर्खे दाजुभाइहरू यसरी आर्मीमा गएर भर्ती हुन्छन्। अनि उनीहरू भर्ती भएपछि कता जान्छन् त्यो हामी भन्न सक्दैनौँ। भर्ती भएर उहाँहरूले आफ्नो आफ्नो अर्डर अनुसार, आफ्नो आफ्नो तालिम अनुसार उहाँहरू विभिन्न राज्यहरूमा गएर आफ्नो देशलाई यसरी सिमानामा बसेर पनि सेवा पुर्याइरहेका छन्। अनि हामीले आज ज्वलन्त उदाहरण के देख्यौँ भनेदेखिलाई आर्मीको जवानहरूले जुन प्रकारको एउटा यो सराहनीय काम गरेर हामी प्रत्येक पहाडवासीको हितको निमित्त उहाँहरूले जुन चाहिँ काम गरिदिनु भयो अनि यसको निमित्त सम्पूर्ण आर्मीका जवानहरूलाई हामी हिमाली च्यानलको पक्षबाट एकचोटि सल्युट गर्न चाहन्छौँ। अनि उहाँहरूको यो योगदानलाई हामी कहिले पनि भुल्ने छैनौँ। र आउनुहोस्, आज यहाँ ब्रिजमा जुन प्रकारको कार्यक्रम भइरहेको छ यसको विस्तृत जानकारी हामी तपाईँहरूलाई यसरी नै दिन लागिरहेको छौँ। नाम हजुर?
मेरो निलम।
निलम, कहाँदेखि आउनुभएको?
म यहाँ पर रोपे।
रोपे। अन्त यो आज आर्मीहरूले जुन चाहिँ ब्रिज बनाइदिनु भयो कस्तो लाग्यो तपाईँलाई?
हजुर, बहुत खुसी लाग्यो, बहुत राम्रो लाग्यो हो।
हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ अब हाम्रोबाट चाहिँ अब लाख लाख धन्यवाद तपाईँलाई हृदयबाट। अब यस्तो अप्ठ्यारो ठाउँमा उनीहरूले अब त 3 दिनभित्रमा यस्तो राम्रो बनाइदिनु भयो हो, त्यसको लागि उहाँहरूलाई चाहिँ बहुत बहुत धन्यवाद।
र एक्सक्युज मी दाजु, तपाईँको शुभ नाम?
मेरो नाम प्रकाश विकी, म दबाई पानी।
कहाँदेखि आउनुभयो अहिले? दबाई पानी। र आर्मीहरूले जुन चाहिँ यो 2-3 भित्रमा यस्तो राम्रो काम गरिदिनु भयो है, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, एकदमै असल लाग्यो, एकदमै असल भयो है।
र उहाँको जवानहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु हो, उहाँहरू जसरी अब आर्मीहरू त्यस्तै चाहिँ आर्मी भएको होइन रहेछन् उहाँहरू हो। र यसरी यस्तो इमर्जेन्सीमा यस्तो है असम्भव हुन्छ, सायद यो डिपार्टमेन्टले बनाउनु परेको भएदेखि एक वर्ष लाग्छ होला, उहाँले चाहिँ 3 दिनमा यसरी सकिदिनु भयो है। उहाँलाई म एकदमै उहाँ जवानहरूलाई म बधाई दिन चाहन्छु है। र आर्मी चाहिँ यस हाम्रो देशको सुरक्षा हुनुहुन्छ है, अनि देशको सुरक्षा बोर्डर साथै लिएर यहाँ हाम्रो दार्जिलिङको हर पब्लिकको सुरक्षा उहाँहरूले गर्नुभयो बाटोको लागि, र उहाँलाई धेरै धेरै मेरो धन्यवाद। ये जवान लोगों ने दार्जिलिंग का जनता के लिए बहुत बड़ा और काम किया है इधर, हाँ, इसलिए वहाँ आर्मी सब जगह में वहाँ वो है, ठीक है, क्या बोलूँ, ठीक है, जो बॉर्डर में है और उसका सुरक्षा है, पब्लिक का सुरक्षा है, जगह का सुरक्षा करता है, वहाँ देश का सुरक्षा करता है, इसलिए मैं आर्मी लोगों को सबको धन्यवाद देता हूँ।
दर्शकवृन्द, हामीले सोचेको थियौँ कि हाम्रा आर्मीका जवानहरू यसरी हाम्रो देशको सिमानाका सुरक्षाका निमित्त उहाँहरू बर्डरमा तैनात हुनुहुन्छ। हुन त उनीहरूले कुनै समयमा पनि दुश्मनको गोली खाएर आफ्नो मातृभूमिको निमित्त ज्यान पनि दिन सक्नुहुन्छ। र उहाँहरूले आज दार्जिलिङमा जुन प्रकारको 3 दिनभित्रमा एउटा सम्पूर्ण जनताको निमित्त यो सुखद कामहरू गरिदिनु भयो अनि यसको निमित्त हामी हिमाली च्यानलको पक्षबाट धेरै धेरै आभार व्यक्त गर्छौँ। अनि यदि यो कामलाई यदि डिपार्टमेन्टको पक्षबाट पहल चालिएको भए कमसेकम यहाँ 1-1.5 साल लागिन्थ्यो यो बाटो बनिन। तर आर्मीका जवानहरूले सबैको असुविधालाई मध्यनजरमा राख्दै जुन प्रकारको काम गरिदिनु भएको छ यहाँहरूलाई सम्पूर्ण दार्जिलिङवासी अनि डिसिसिएन परिवारको पक्षबाट पनि यहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। नाम के तिम्रो?
रिन्चे।
रिन्चेन। यता आउनु नि। तिम्रो नाम?
सत्यम।
सत्यम। यस्तो ब्रिजमा हिँडेको थियो पहिला? कहिले हिँडेको थिएन? कस्तो लाग्दैछ आज?
खुसी लाग्दैछ।
खुसी लाग्दैछ। पहिला कहिले हिँडेको थिएन? अनि जति पनि आर्मीको अङ्कलहरूले होइन 2-3 दिनमा यो बाटो बनाइदिनु भयो, उहाँहरूलाई के भन्न चाहन्छौ?
Thank you, धेरै धेरै धन्यवाद भन्न चाहन्छ।
अरू?
अरू यति बेला हाम्रै जातिहरूले गरेको भए हामीलाई महिना जति लाग्थ्यो होला।
यस।
हामी एउटा स्कुलको विद्यार्थीहरू हो, हामी यिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छ।
र साँच्चै दर्शकवृन्द, सानो नानी पनि आज सचेत बनिसकेको छ र यहाँ नानीले भन्नुभयो कि उहाँहरू विद्यार्थीहरू हुनुहुन्छ, यदि डिपार्टमेन्टको पक्षबाट अन्य कसैले पनि यो काम गरिदिएको भए 1-1.5 साल लाग्ने थियो। तर आज आर्मीको जवानहरूले नानीहरूलाई स्कुल जाने सुविधा पनि दिनुभएकोमा हामी यसरी नै 113 इन्जिनियर रेजिमेन्टलाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले कस्तो लाग्दैछ आर्मीहरूले यो काम गरेकोमा?
एकदम राम्रो लाग्दैछ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई बाटो खोलेर राम्रो गरिदिनु भयो। कस्तो असुविस्ता भइरहेको थियो नानीहरूलाई हिँड्नु, अफिस जानु, बजारहरू जानु हो। अन्त उनीहरूलाई धन्यवाद छ।
थोड़ा सा उधर हो जाओ, थोड़ा सा उधर।
उहाँहरूले यस्तो हेर्नुहोस्, 2 दिनमा यस्तो ठुलो ब्रिज उहाँहरूले बनाउनु भयो र हाम्रो जुन चाहिँ कम्युनिकेसन छ, नेसनल हाइवे कम्युनिकेसन हाम्रो लाइफ लाइन नै हो, यो उहाँहरूले रेस्टोर गर्नुभयो। यो 2 दिनमा एकदमै क्रेडिटेबल काम हो यो त, उहाँहरूलाई हाम्रो धेरै धेरै बधाई छ। र अब आर्मीहरूले यस्तो हाम्रो जुन चाहिँ एड टु सिभिल अथोरिटिज भन्छ, यस्तै डिजास्टर मोमेन्टमा हाम्रो उहाँहरूले हामीलाई मद्दत दिनुहुन्छ र अब फ्युचर डिजास्टर म्यानेजमेन्ट यस्तै हाम्रो कोअपरेसन हुन्छ भन्ने धेरै आशा राखेको छौँ। र फेरि पनि तपाईँहरूलाई जो आर्मीलाई, ब्रिगेडियर रावत साहबलाई, जो कर्नल साहबलाई, इन्जिनियर डिपार्टमेन्टलाई, पुरै जति पनि आएको छ 60-70 सबैलाई म धेरै धेरै बधाई दिन्छु। र उहाँले I think Sikkim जाँदै रहेछ, सिक्किममा पनि ठुलो ठुलो काम छ भन्दैछ र सिक्किममा पनि यस्तै उहाँले सक्सेस ल्याउँछ भन्ने म धेरै धेरै आशा राखेको छु। आप लोग जो इंजीनियर, जो बॉम्बे इंजीनियर ने जो काम किया है 2 दिन में, जो हमारे जो लाइफ लाइन है, जो लबोंग में नेशनल हाईवे का जो रेस्टोर किया है, इसके लिए 2 दिन में जो it's very creditable work, इसके लिए आपको बहुत बहुत बड़ा बधाई। मैं एमएलए विधायक दार्जिलिङ के विधायक के हैसियत से आप लोगों को बहुत बहुत बड़े बधाई देता हूँ। ये जो एड टु सिविल अथॉरिटीज बोलता है, आप लोगों ने डेमोन्स्ट्रेट किया कि तो ब्रिज हमारे नॉर्मल टाइम में तो 6 महीना मिनिमम लग जाएगा, लेकिन आप लोगों ने 2 दिन में किया है, इसके लिए हमारे बहुत बड़े बड़ा हार्दिक बधाई है। और आप लोगों का जो आने वाला चैलेंज है, जो सिक्किम में जा रहा है सुना है, उसके लिए भी मैं आप लोगों को बेस्ट विशेष कहना चाहता हूँ। और ब्रिगेडियर रावत साहब जो ब्रिगेड कमांडर है, जो इंजीनियर साहब है, कर्नल साहब और सारा उसका ट्रुप को मैं बहुत बहुत धन्यवाद देता हूँ। धन्यवाद, thank you very much.
हमको बधाई देना है फौज के यूनिट को, जिन्होंने इतनी चुस्ती से और इतने जल्दी ये ब्रिज यहाँ खड़ा किया ताकि जनता की सुविधा बनी रहे। उनको शुक्रिया अदा करना चाहिए।
अल ट्रान्सपोर्ट जोइन्ट कमिटीको प्रेसिडेन्ट नर्बु लामा। जुन शर्मा गेटको अगाडि जुन पहिरोले जुन बाटो बन्द भएको थियो र यो बाटो बन्द भएकोमा धेरै पब्लिकहरूको हेरेसमेन्ट थियो। यो हेरेसमेन्टको लागि हामी ट्राफिक ओसी, ट्राफिक डिएसपीसँग हामी बसिकन हामीले प्रत्येक गाडीहरूलाई वान वे गराएको थियौँ र यो वान वे गराउँदा गराउँदै पनि अहिले हामीले सफल गराएका छौँ। र यसमा जति पनि हाम्रो आर्मीका जवान भाइहरूले, हाम्रो लेफ्टिनेन्ट कर्नल, मेजर जनरल साहबहरू आएर यहाँ जुन ब्रिजहरू बनाइदिएको छ, उहाँहरूलाई हाम्रो ट्रान्सपोर्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
113 इंजीनियरिंग रेजिमेंट और डोगरा रेजिमेंट को मैं मेरे डिपार्टमेंट की तरफ से मैं बहुत धन्यवाद देता हूँ। उन लोगों ने इस समय पर आकर, ऐसे समय पर आकर इन लोगों ने हम लोग को इतना मदद किया, नहीं तो हम लोग को ये जो रास्ता धस गया है इसका कम से कम हम लोग को 4-5 महीना लगेगा। इन लोगों ने 2 दिन में खोल दिया है। इन लोगों को बहुत बहुत धन्यवाद।
युधिष्ठिर रसाइली।
र यसरी जुन प्रकारको आर्मीहरूले बाटो बनाइदियो, कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रै लाग्यो।
के भन्नुहुन्छ उहाँहरूलाई?
उनीहरूलाई म धन्यवाद दिन चाहन्छु। अन्त
हाम्रो लागि चाहिँ उहाँहरूले एकदमै सुविधा गरिदिनु भयो हो। हामीलाई एकदमै असुविधा, अरूभन्दा पनि नानी स्टुडेन्ट नानीहरूलाई चाहिँ असुविधा भएको थियो हो। त्यसको लागि चाहिँ अब अहिले चाहिँ खुलेर एकदम राम्रो भयो। यसको लागि चाहिँ धेरै हजुर धन्यवाद छ, धेरै धेरै।
म डिएम लिम्बू हो, सिंहमारी बस।
कहाँ बस्नुहुन्छ तपाईँ?
यो अब आर्मीले नगरेको भएदेखि अब कति समय लाग्ने थियो, 6 महिना 7 महिना 8 महिना लाग्थ्यो होला। तर यो आर्मीले गरिदिएर अब तिन दिनमै यहाँ बाटो खोलिदियो। यो त जनताको लागि साह्रो सुविस्ता भयो। उहाँ जो आर्मीले यहाँ काम गरिदिनु भयो उहाँलाई सबै जनताको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ।
एक्सक्युज मी भाइ, तपाईँको शुभ नाम?
लाक्पा
कहाँ बस्नुहुन्छ तपाईँ?
म घुम।
बस्नुहुन्छ। र आर्मीहरूले जुन प्रकारको यो ब्रिज बनायो, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, राम्रो प्रकारले बनाएको छ, छिटो बनाएको छ।
हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई एकदम आन्तरिक हृदयकोबाट है म सम्पूर्ण पक्ष र विशेष गरेर म सरकारी महाविद्यालयसित सम्बन्धित भएको हुनाले हाम्रो दार्जिलिङ सरकारी महाविद्यालय परिवारको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो भोलिसम्म आजसम्म अन्तिम है अब लाग्छ क्लास र हाम्रो सोमबारदेखिको बिदा सुरु हुन्छ र यो माझमा यो भत्किनाले नै हामीलाई बडो गाह्रो भइरहेको थियो अघि। त्यसले गर्दा अब ग्रेभयार्डबाट हिँडिरहेको थियौँ हामी अघि। हुन त एउटा अर्को अनुभव पनि थियो, तर त्यति मात्र होइन, हामीले हाम्रो निम्ति मात्र होइन, यति सानो एउटा छोटो हाम्रो के अरे एउटा यो है उता र यताको यो मात्र यो एउटा पुलले कत्रो ठुलो सम्बन्धमा यसले विभाजन ल्याउँदो रहेछ कि। त्यहाँ यहाँ यी गिरिनिवासका मानिसहरू यत्रो बाटो हिँडेर उहाँ जानुहुन्थ्यो। म यहीँ नै हरिदास हट्टाको मान्छे, कचहरी छेउको, यत्रो हिँडेर उता जानु पर्थ्यो। र यतिले मात्र पनि हामीलाई बताउँछ कि यो बाटोघाटोले कत्रो ठुलो एउटा जीवनलाई, एउटा जीवनको जैविकतालाई यसले जोड्छ भन्ने कुरा अघि। र सबैको तर्फबाट म जस जस पनि संलग्न हुनुहुन्छ योसित, जसलाई म जान्दिनँ अघि, अनि विशेष गरेर हामीले देखेको आर्मी, उहाँहरूलाई म आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
अब इन्डियन आर्मीलाई है अब एकदमै thanks भन्न चाहन्छु है। अरू त के भन्नु, अब एउटा पब्लिकको सुविधाको लागि अनि हामी गर्व गर्छौँ, हामी साथमा यस्ता आर्मीहरू छन्, इन्डियन आर्मी।
बजारबाट र आर्मीहरूले जुन चाहिँ यो ब्रिज बनाइदियो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you.
त अब इमर्जेन्सीमा बनाएको एकदमै खुसी छ सबैजना। अब आजदेखि बाटो पनि ओपनिङ आज नै हुने रहेछ होइन, ठिकै छ। यसको लागि चाहिँ सबैजना खुसी नै छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त अब हाम्रो, अब हामी चाहिँ सिंहमारी लाइन्सको हो, सिंहमारी लाइनको तर्फबाट चाहिँ धेरै धेरै अब जो आप लोग ने ब्रिज बनाया इधर है, आप जवान लोग को हमारा सिंहमारी लाइन्स के तरफ से बहुत बहुत धन्यवाद।
यसमा चाहिँ म धेरै नै खुसी छु, किनभने म पनि आर्मीको मान्छे हो होइन। हाम्रो आर्मीको इन्जिनियर डिपार्टले यो काम चाहिँ चाँडोभन्दा चाँडै गर्छ, जस्तो हाम्रो लडाइँको मैदानमा पनि त्यसरी नै गर्छ। हामीलाई यस्तो कहीँ ब्लकहरू छ भने उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
आर्मीहरूले जुन प्रकारको बाटो बनाइदिनु भयो है, कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई राम्रो लाग्यो हो, यो इमर्जेन्सी बनाइदियो, बहुत बहुत धन्यवाद छ आर्मीहरूलाई। हजुर,
तपाईँहरूलाई कस्तो लाग्यो आर्मीहरूको?
राम्रो लाग्यो। हजुर, होइन कलेज ढिलो भयो।
बाटो बनाइदियो, राम्रो भयो भन्नु।
हजुर, एकदमै राम्रो भयो। हजुर, यो बाटो बनाउन अब अस्तिसम्म पुरा असुविस्ता थियो हामीलाई। हजुर, अहिले चाहिँ एकदमै राम्रो भइरहेको छ। हजुर,
हजुर सर, जुन प्रकारको यो बाटो खोले आर्मीहरूले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो पहाडवासीको लागि धेरै राम्रो कुरो हो, किनभने जाँदा जाँदा कतिवटा आउने जाने बजार छ है, पूजाको समयमा चाहिँ उहाँहरूले यो पब्लिकको लागि सुविधा गरिदिनु भयो र यसको लागि चाहिँ सबै अब आर्मीको युनिटलाई चाहिँ हामी धन्यवाद चाहन्छु।
जो फौजी लोग ने जो हम लोग के पहाड़वासी के निम्ति जो काम किया, इसके लिए वो लोग को तो हम लोग क्या दे सकते हैं, अनेक अनेक धन्यवाद। और उसके भविष्य में ऐसा ही काम करना चाहिए जो हम लोग को वो लोग सहायता करने से हम लोग बहुत आभारी बन जाएंगे।
अब हामी त के भन्नु र, उहाँहरूबाट यति छिटो काम भयो, यति राम्रो भइदियो, अन्त हामीलाई त एकदमै खुसी लाग्यो। फेरि यस्तो छिटो गरिदिएकोमा धेरै धेरै उहाँहरूलाई धन्यवाद चढाउनु मन थियो।
हजुर, आर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो बनाइदिनु भएकोमा।
के शुक्रगुजार छु उहाँहरूसित है। यसरी अब के रोड नभएकोमा है, रोड अब खोलिदियो, त्यसको लागि धेरै अब हामीलाई सुविधा बनाइदियो।
यो त अब हाम्रो गोर्खाको सबैभन्दा ठुलो एउटा पर्वको समयमा यातायातमा धेरै ठुलो एउटा बाधा भइरहेको थियो र 113 इन्जिनियरिङले चाहिँ यो एउटा अब 2 दिनमा काम यति ठुलो काम सकेर चाहिँ होइन एउटा ठुलो उद्धारको काम गरिदिनु भयो है। उहाँहरूलाई चाहिँ हामी अब धन्यवाद दिन चाहन्छौँ पहाडवासीको हैसियतले।
मलाई राम्रो लाग्यो धेरै।
हजुर, धन्यवाद। हजुर, अब यस्तो राम्रो बाटो बनाइदिनु भयो है, यस्तो उयो भएको थियो, डरै लाग्दो भएको थियो। धन्यवाद तपाईँलाई।
आपका नाम?
हाँ?
आपका नाम?
उनका नाम आनंद दास।
कहाँ से आए अभी आप?
हम लेबोंग से आए।
लेबोंग से। जो आर्मी लोग ने मतलब 2 दिन में ये रास्ता बना दिया है, आप क्या कहना चाहेंगे उन लोगों को?
वो लोगों को अच्छा बोलना चाहिए, जो अच्छा बनाया, जो रास्ता ध्वस्त पड़ा उसको खूब खूब खुशी का दिन है। आप लोग को धन्यवाद करने चाहिए, आप लोग को धन्यवाद करने चाहिए, आप लोग को धन्यवाद करने चाहिए।
दाजु, कहाँदेखि आउनुभएको तपाईँ?
म तल सिंहमारी एक्सचेन्जदेखि आएको।
अहिले यो बाटो जुन आर्मीहरूले बनाइदिनु भयो, कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ एकदम राम्रो।
र तपाईँहरूको जुन चाहिँ अब तपाईँ सिंहमारी लाइन्सको एउटा चालक हुनुहुन्छ है दाजु, अनि यो बाटोले गर्दा तपाईँहरूको आवत जावतमा धेरै बाधा अहिले जुन प्रकारको आर्मीहरूले बनाइदिनु भयो, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, धेरै बाधा पऱ्यो। हजुर, हजुर, यसमा हामीलाई अब धन्यवाद, शुक्रिया उहाँहरूलाई दिन चाहन्छौँ।
हजुर,
किनकि अब यो बाटो त अब हामी मान्छे हिँड्नु पनि त सकेको थिएन।
हजुर हजुर।
तर अहिले त अब मान्छे आउजाउ हुन थाल्यो होइन।
र यो बाटो बन्द हुँदा तपाईँहरू माथिल्लो बाटो, माथिल्लो जान बाटो कस्तो असुविधा?
माथिल्लो बाटो, हजुर, एकदमै असुविधा। तपाईँको भन्नु भने तपाईँको जावत आवतमा पनि अब धेरै कष्ट, किनकि अब त्यो उकालोमा जाम हुन्छ हाम्रो सानो सानो गाडी होइन, अब लोड ज्यादा, फेरि अब घुमेर जानुपर्छ फेरि उता कागझोडा भएर, त्यहाँबाट फेरि वापस आउँदा फेरि तपाईँको आइनोक्स उकालो, त्यसले गर्दा हामीलाई यहाँ भाडामा पनि कस्ट एकदमै उयो भयो। अब यसमा चाहिँ हामी अब ह्याप्पी छौँ।
एकदमै राम्रो, एकदमै प्रशंसनीय छ। यो यस्तो प्राकृतिक आपदा आइरहेको समयमा यो एकदमै प्रशंसनीय कार्य भन्नुपर्छ र उनीहरूले रातारात काम गरेर जुन चाहिँ पब्लिकलाई भइरहेको यो असुविधालाई ध्यानमा राखेर यो काम भएको छ, एकदमै खुसी लाग्छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू त एकदमै धन्यवादका पात्र छन्।
यो ब्रिज चलाएको चाहिँ हामीले 25 तारिक सेप्टेम्बरमा पहिरो गएको थियो र हामीले अक्टोबरदेखि चाहिँ हामीले यो चलाएको हो र आज यो करिब करिब अप्रेलमा चाहिँ 7 महिना भयो। उनीहरूले भन्नुहुँदैछ अहिले मेजरलाई सोद्धाखेरि उहाँले भन्नुभयो गाडी कम्ती छ अरे र आज भोलि र पर्सि 3 दिन लाग्छ अरे। हाम्रो कोसिस छ कि पब्लिकको असुविधा हेरेर चाहिँ हामी सँगसँगै नै बाटो खोल्ने कोसिस गर्दैछौँ। मतलब हामीले प्रशासनलाई चाहिँ भनेको थियौँ 7 दिनको हामीलाई टाइम चाहिन्छ भनेर भनेको छौँ, तर 7 दिनको टाइम भन्दाखेरि हामी अगाडि नै खोल्ने कोसिस गर्दैछौँ। होइन, वान वे हुँदैन, पुरै खोल्छौँ।
पहिला
तर अहिले जति हामीलाई काम गर्दा असुविधा भयो भने चाहिँ अहिले वान वे गरेर चाहिँ एकपट्टि गरेर चाहिँ हामी छोडिँदै गर्छौँ गाडीलाई र अर्कोपट्टि चाहिँ हामी काम सुरु गर्दै गर्छौँ। जति सक्दो हामी चाहिँ at a time double lane traffic नै हामी छोड्ने कोसिस गर्दैछौँ।
हामीले सुन्दाखेरि उहाँहरूले यो पिडब्लुडीलाई बिल पठायो अरे होइन, त्यो बिल चाहिँ कति पठाएको छ उहाँहरूले चाहिँ?
करिब करिब उनीहरूको 6,36,000 जस्तो लाग्यो मलाई।
यो त जनताकै सुविधाको लागि हो होइन, सुविधा उनीहरूलाई पनि सुविधै थियो, उनीहरूले सुविधा हेरेर पनि बनाएको। र त्यसो गर्दा पनि उहाँहरूले बिल पठाउनुको कारण के छ?
होइन, किनभने उहाँहरूको एकदमै त्यो जुन चाहिँ बिल देख्यो एकदम जायज छ बिल। उनीहरूको प्रत्येकजना 45 जना सोल्जर, 2 जना लेफ्टिनेन्ट, 1 जना कमान्डर, 2 जना सुबेदार, उनीहरूको 2 दिनको उहाँहरूको अस्ति खट्नु भएको थियो। 2 दिनको उहाँहरूको स्यालेरीको हिसाबले पर डेको हिसाबले त्यो इन्क्लुड गर्नुभएको छ। प्लस उनीहरूको यो प्रत्येक आइटम जस्तै अब भन्नुहोस् एउटा प्ल्याङ्कको, एउटा नट बोल्टको, एउटा सबैको जति पार्ट्स छ पर डेको हिसाबमा उनीहरूको एउटा रेट रहेछ। त्यो पर डेको हिसाबको रेटले चाहिँ हामीलाई 1 वर्षको लागि त्यति पठाउनु भएको छ।
अहिले जुन त्यो अब लेबोङ सिङबाई गाडी चाहिँ कहाँबाट जाँदैछ?
अहिले चाहिँ आज चाहिँ माथिबाट माथिल्लो बाटो भएर जाँदैछ र भोलि पनि सायद भोलि र पर्सि पनि उहाँहरूलाई असुविधा पर्छ होला। आज जस्ट 11 बजीदेखि खोल्नु थाल्नु भएको। एक दुई दिन हामी किनभने अहिले हामी फिलिङ गर्छौँ र पानी पर्दाखेरि त्यो अलिकति सेटलमेन्ट हुन्छ र अहिले हामी अहिले नै चाहिँ ब्ल्याकटप चाहिँ गरिहाल्छौँ, हामी अहिले कन्सल्टेसन गरिराखेर छोडिदिन्छौँ।
दार्जिलिङ एउटा पहिरो जाने जग्गा होइन, आइलाहरू फेरि आइहाल्छ, त्यति बेला आउँदाखेरि यो बाटोलाई के एफेक्ट पर्छ कि अब फेरि?
जति सक्दो नपर्नु पर्ने ग्यारेन्टी भन्दा एकदमै ग्यारेन्टीसँगले बनाएको छौँ। जति सक्दो हामीले कोसिस गरेको छौँ। तलबाट एकदम राम्रो फाउन्डेसन जबसम्म भेटेन तबसम्म खन्नु टाइम लाग्यो र हामीलाई प्रत्येक यहाँ यत्रो दिन टाइम लागेको कारण चाहिँ के हामीले एकदमै यसलाई नअतालिकन टाइम लिएर लाबर लुबर नगरिकन नै हामीले गरेको कोसिस गरेको छौँ।
उनीहरूले अब एउटा दुःखको बेलामा साथ दिएको छ होइन, यो अब मेन बाटो भत्केको बेलामा त्यो मुनिबाट उठाउनु टाइम लाग्थ्यो, त्यो उहाँहरूले जुन गर्नुभएको छ नि, उहाँलाई तपाईँ के भन्नुहुन्छ ब्रिज बनाउनुहरूलाई?
हजुर। हजुर। हाम्रो यो लेबरहरूले त दिनरातै खटेर काम गरेको छ, प्लस हाम्रो यो कन्ट्र्याक्टर भाइहरूले पनि उहाँहरूले पनि धेरै नै खट्नु भएको छ र जसो जसो भने उहाँहरूले त्यसै त्यसै गर्नुभएको छ र उहाँहरूकोबाट पनि धेरै सहयोग पाएको छौँ।
हजुर।
4 तारिकभित्रमा चाहिँ हामी 5 तारिकदेखि चाहिँ हामी यहाँबाट गाडी छोड्ने कोसिस गर्छौँ।